के भन्न चाहन्छु मिडिया कर्मी सरहरूलाई धन्यवाद। र हजुरले प्रशासनको कुरा उठाइबस्यो, प्रशासनले आफ्नो भूमिकामा गैर जिम्मेवारी कुरा गर्नुभएको छ, तर के अरे त्यो प्रहरीहरूको कुनै दोष गल्ती केही पनि छैन। तर एउटा खुशी मगर भन्ने एउटा नेपालको नारी हो, उहाँ चाहिँ नि आज पटक पटक अनि पहिला चाहिँ नि उहाँ एउटा स्टोनको के अरे भएको भनेर पत्थरी छ भनेर हस्पिटलले एउटा चाहिँ नि उहाँलाई चाहिँ नि किटानी दियो।
पत्थरीको
तर उहाँ पटक पटक जचाउन आउँदाखेरि कहिले 7 एमएमको भन्नुभयो, कहिले 9 एमएमको भन्नुभयो। उहाँ त किनभने आत्तिएर चाँडैभन्दा चाँडै आफ्नो स्वास्थ्य त के अरे तन्दुरुस्ती हालतमा राख्नुपर्छ भन्ने उहाँको सोच थियो होला। तर आखिरीमा के भयो त 21 गते मिति 2081 साल 4 महिना 21 गते बेलुका उहाँ खुशी मगर चाहिँ नि आएर यस हस्पिटलमा चाहिँ नि उहाँ आएर चाहिँ नि बेड भर्ना हुनुभयो। र बेड भर्ना भएपछि त्यसैको भोलिपल्ट चाहिँ नि 22 गते चाहिँ नि करिबन 12 बजेबाट चाहिँ नि 2 बजेभित्र चाहिँ नि उहाँको अपरेसन।
घटनाक्रमको बारेमा लगभग सबैलाई अवगत छ। अब तपाईँहरूलाई आज यो मगर सङ्घले जसरी अब दोस्रो चरणको आन्दोलन सुरु गरेको छ, त्यो आन्दोलन कस्तो हुन्छ?
भन्छु हजुर, म भन्छु। अब यो आन्दोलन चाहिँ नि हाम्रो चाहिँ नि के छ भने कुनै पनि सङ्घ संस्थामा क्षति र मानवीय क्षति त हुनु नहुनु भइसक्यो, त्यसलाई चाहिँ नि अब उठाएर लिएर आएर चाहिँ खुसी टकटक हिँड्ने वातावरण पनि छैन होला जस्तो लाग्छ मलाई। र उहाँको परिवारहरूलाई सम्झाइ बुझाइ गरेर उहाँको त्यो सानो नाबालक बच्चालाई त्यसको भविष्य सुनिश्चित गरिदियो भने उहाँहरूको पनि एउटा मनमा चाहिँ शान्ति मिल्छ कि भन्ने मेरो चाहिँ नि एउटा धारणा हो। र हस्, म भन्दै आज चाहिँ नि म यस।
हस्, धन्यवाद। होइन, ठिक छ। बाट चाहिँ यहीँ अस्पतालमा उपचारका क्रमदेखि लिएर अहिले मृतक खुसीको मृत्यु भइसके पश्चात पनि निरन्तर यहीँ हुनुहुन्छ। हामीले तपाईँलाई देखेको पीडित पक्षबाट खास तपाईँ हुनुहुन्छ। अब यहाँ त्यही पीडित पक्षको न्यायका खातिर भनेर कोही अब मगर सङ्घबाट आउनु भएको छ, कोही आज अलि पृथक अनुहार पनि देखियो। अब यसमा खासमा पीडित पक्षले यो दुवैको उद्देश्य के हो, एउटै छ कि छैन, यसको बारेमा भनिदिनुहोस् त।
धन्यवाद। यस्तो भयो कि अब यहाँ मगर समाजले हामीलाई, म सरसर्ती भन्छु एकदम छोटकरीमा होइन, किनभने मगर समाजले हामीलाई सुरुदेखि नै अहिलेसम्म हातेमालो गर्दै आइराख्नु भएको छ होइन।
भनिदिनु, एकदमै छोट्याएर भनिदिनुहोस्। हजुर,
उहाँहरूबाट आएको माग, उहाँहरूले राखेका प्रस्तावहरू होइन, त्यसमा कुनै पनि हामीले अहिलेसम्म यो भएन त्यो भएन भनेर त्रुटि गरेको छैनौँ होइन। उहाँहरूले राखेकोमा हामी एकदमै सन्तुष्ट पनि छौँ। तर अरू जस्तो अरू अभियन्ता साथीहरू आउनुहुन्छ, आउनु उहाँहरू जोडिनु भनेको ल ठिक छ, कुनै माध्यमबाट आउनुभयो होला होइन, तर हाम्रो भनाइ के भने आउनुहोस् जोडिनु भनेको राम्रो हो। तर के छ भने अहिलेसम्म जो यहाँ जुन क्षतिपूर्तिका कुराहरू विशेष गरेर आइरहेको बेलामा त्यहाँ अब त्यो कुरा त हामी बिच पनि आइरहेछ एकअर्कामा होइन। हाम्रो पीडितलाई राख्दै ल ठिक छ तपाईँहरू मात्र बस्नुहोस् होइन, ल मगर समाजको एकैजना राखेर कुरा राख्नुहोस् न, तपाईँहरूको हामी चाहिँ पुर्याउँछौँ, तपाईँहरूको मागहरू पुर्याउँछौँ भनिराख्नु भएको छ उहाँहरूले होइन। बारम्बार यो कुराहरू हामीलाई चाहिँ भनिराख्दाखेरि हामीले के भन्छ, हामीले हाम्रो सोचमा के आइरहेछ भने ठिक छ हामी राख्ने, हामी एकअर्कासँग सल्लाह गरेर ल बस्ने, तर सम्बन्धित निकायमा जाँदाखेरि उहाँहरूले अब हामी यो सब कुरै जान्दैनौँ होइन, तपाईँहरू कानुनी प्रक्रियामा जानुहोस् भन्नुहुन्छ होइन। र अरू अभियन्ता आउँदा या अरू कोहीले उहाँहरूसँग क्वेसन राख्दाखेरि नै हामीले त उहाँहरूलाई भनेकै छ त होइन कि तपाईँहरू यसरी मिलेर आउनुहोस्, हाम्रो तपाईँको माग पुरा गरिदिन्छौँ भन्नुभएको छ। भन्नुको अर्थ के बुझियो भनेपछि उहाँहरूले हामीलाई प्रशासनले बिचमा चाहिँ होइन कहीँ न कहीँ एकअर्कामा यिनीहरूमा मनमुटाव होस् होइन, किनभने यो कुरा ल मगर सङ्घलाई भन्नुहोस् न, मगर सङ्घले ल्याएर हामीलाई नेतृत्व गराइदियो, अहिलेसम्म त हामी सब समाज चलिरहेको छौँ भने त्यो कुरा मगर सङ्घलाई राखिदिए भए मगर सङ्घले पनि त त्यो कुराहरू अगाडि लगेर हाम्रो टेबल टक गराइदिएर हाम्रो के भन्छ हामीलाई क्षतिपूर्तिको आधारमा।
मगर सङ्घकै नेतृत्वबाट चलिरहनु भएको छ। हो, तपाईँको मतलब अरू जो पनि यो पछिल्लो समय यो आन्दोलनमा समय गनाउनु भएका नयाँ अनुहार छन्, तिनीहरूले झनै आएर यो सबै कुरा मिलाइदिने भन्दा पनि झन् भाँड्ने कुरा होइन, प्रशासनसँग मिसअन्डरस्ट्यान्डिङ गरिदिने कुरा र अल्मलाउने चाहिँ चेष्टा गर्नुभयो भन्ने तपाईँको आरोप हो।
हजुर नै होइन सर, मैले एकदम स्पष्ट तपाईँलाई यो अभियन्ताहरूले गरेको यो होइन कि यो यहाँभित्रकै प्रशासनले चाहिँ व्यक्ति व्यक्ति पछि बात फरक गरे हजुर होइन।
स्पष्ट तपाईँ के भन्न चाहनु? मान्छे खटाइरहेको छ प्रशासनकै मातहतबाट।
अब यो कुराहरू अब होला उहाँले खटा होला, हामीलाई त अब हामी प्रशासनबाट आयौँ भनेर त भन्दैन होइन। तर यो कुरा आइराख्दाखेरि मेरो भनाइ ठिक छ, हामीले एकअर्काले कुरा हाम्रो पीडितहरूको हात समाउँदै लिएर कुरा राख्नुभन्दा सिधै अब जब मगर सङ्घले अगुवाई गरेछ भने मगर सङ्घलाई नै त्यो कुरा राखेर मगर सङ्घले नै हामीलाई पीडितलाई ल है यसरी तपाईँहरू पनि अलिकति अन्डरस्ट्यान्डिङमा आउनुहोस्, उहाँहरू पनि आउनुहुन्छ भनेर एउटा बिचको वातावरण बनाइदिए त हामी त त्यसै सोध, नत्र यहाँ काम धन्दा छोडेर होइन, अब पीडित पक्ष पीडितैमै पीडामै छ, अघि हजुरले सोधे जस्तै होइन, उहाँहरू सुरुदेखि अहिले उपचारदेखि लिएर अहिले मृतकसम्म एउटा मृतकको अनुहार हेर्न नपाउँदा उहाँहरूमा कस्तो व्यथा होला भित्र होइन, त्यो त हामीले डाइरेक्ट बुझ्न सक्दैनौँ नि होइन।
हो,
तर ठिकै छ, उहाँहरूले ल प्रशासनले, म प्रशासनलाई एउटा के आह्वान गर्न खोजेको भने ठिक छ, तपाईँहरू कुनै कुनै कुराले पनि मिल्न, ल ठिक छ, तपाईँहरूले बाहिर नजनाउन खोजे पनि ल होइन, भित्र रूपमा मगर समाजसँग संवाद गरेर ल ठिक छ, एकजना एकजना समातेर मगर समाजको पीडित 3जना राखेर 4जना बसेरै कुरा टुङ्ग्याइदिनुहोस् न होइन। हामी त्यसमा कुनै उ छैन होइन, सबै जानुपर्छ, सबैले गर्नुपर्छ, अभियन्ताले नै गर्नुपर्छ या मगर समाजले नै त्यो होइन उ गर्नुपर्छ भन्ने पनि छैन। उहाँहरूभित्र उहाँहरूसँग कुरा अगाडि ल्याएर राखिदिए भए हामी पनि अलिक सन्तुष्ट हुन्थ्यौँ कि भन्ने मेरो आफ्नो बुझाइ हो है।
हस्, धन्यवाद।